आज कार्यक्रम गाउँघरमा जनताको घरसम्म उज्यालो बत्तीको पहुँच पुर्याउन नेपाल विद्युत प्राधिकरणले पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसाक्षी सडक खण्ड अन्तर्गत पर्ने दुधेको पश्चिम बस स्ट्यान्डबाट दक्षिणतर्फ रौटा प्राधिकरण विद्युत प्राधिकरण रौटाका कर्मचारीहरू काम गरिरहनु भएको छ। हेर्नु कति गाह्रो छ काम गर्न, काम गर्न कति जोखिम रहेको छ। जनताका घर घरमा बत्ती पुर्याउनको लागि, उज्यालो पुर्याउनको लागि नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङको नेतृत्वमा भएको कामलाई चाहिँ जनताले सलाम गर्नै आवश्यक रहेको छ। नेपाल कुलमान घिसिङ जनताको काम गर्ने मान्छे, विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङ नेपालको विद्युत प्राधिकरणको प्रमुख भएपछि नेपालमा लोड सेडिङको अन्त्य भएको छ। 2084 मिसनमा जनताहरू सावधान र होसियार रहनुहोला है त। जसरी उहाँहरू सावधान र होसियारपूर्वक यहाँ खम्बामा 6वटा 1 2 3 4 5 6 7 8 9वटा चाहिँ गोलाकार आकारका बिजुलीका तार बहने निर्माण सामग्री जडान गरेर ओर्लिँदै हुनुहुन्छ। अवश्य पनि उहाँहरूको कामलाई हेरेर तपाईँहरूले अवश्य पनि च्यानलमा सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम गाउँघरमा म अबको यो समय उहाँसँग कुराकानी गर्न चाहन्छु। उहाँहरू चाहिँ एकदमै थाकेर आउनु भएको छ गलेर। नेपाली,
ठिकै छ।
तपाईँ नेपाली हो? यहाँ देख्न सक्नुहुन्छ प्राधिकरणका कर्मचारीहरूले जनताका घर घरमा उज्यालो बत्ती बाल्नका लागि काम गरेर ओर्लिनु भएको छ। गलेर थाकेर भने अर्को सवारचीमा डोरी बटार्दै हुन्छ। आजको कार्यक्रम गाउँघरको यो बसाइ प्राधिकरणका कर्मचारीलाई विद्युत प्राधिकरणले क्षेत्राधिकार सँगसँगै काम गर्न भनेपछि झापाको शिवसाक्षीको दुधेमा यस्तो देखिएको छ। अब म उहाँसँग कुराकानी गर्नेछु आजको कार्यक्रम गाउँघरमा। तपाईँ नेपाली हो? एकैछिन बोलौँला।
मलाई आउँदैन।
तपाईँको नाम भनिदिनु न यति बेला, तपाईँको नाम भनिदिनु न।
ओम प्रकाश
ओमप्रकाश दाहाल। तपाईँको घर चाहिँ कहाँ हो?
विजयपुर हो।
उदयपुर। अनि यो प्राधिकरणको यो प्राविधिक क्षेत्रमा काम गर्नुभयो कति भयो? उहाँ देख्न सक्नुहुन्छ उहाँको घर चाहिँ उदयपुर रहेको छ। उदयपुरदेखि झापा आउनुभएको छ। कतिवटा जिल्ला कटेर आउनुभएको छ? आउनुहोस्, तपाईँलाई भन्नुपर्ने हुन्छ। झापादेखि मोरङ आउँछ, मोरङदेखि सुनसरी, सुनसरीदेखि उदयपुर आउँछ। तिनवटा जिल्लादेखि पारीको जिल्ला झापा जिल्लामा आउनुभएको छ। उहाँहरू पुरा ग्रुपै हुनुहुन्छ र उहाँहरूले काम गरिसकेपछि ओर्लिसक्नु भएको छ। आज यो अवस्था र व्यवस्था परिवर्तनको लागि नेपाल विद्युत प्राधिकरणले झापाको शिवसाक्षी नगरपालिका मात्र होइन, पूर्व पश्चिम महेन्द्र राजमार्गको पूर्वी नाका काँकरभिट्टासम्म यो बिजुलीको लाइन चाहिँ सडकको विस्तार सँगसँगै विस्तार गरिरहेको छ, जसले सडकको चौडाइ र सडकको क्षेत्रफल बढेसँगै बिजुलीको पनि कार्य क्षेत्राधिकार बढेको छ, जसले गर्दा सडक फराकिलो हुने भयो।
जनताले घर घरमा उज्यालो बत्ती बाल्न पाउने भए, लोडसेडिङ मुक्त भयो। यसका लागि चाहिँ विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई जनताले सलाम गर्नै पर्छ। तर सरकारले पनि खुट्टा तानिरहेको छ, सरकारलाई निकाल्न खोजिरहेको छ। सरकारले यस्ता मान्छेलाई सम्मान गर्नुपर्ने हो, संरक्षण गर्नुपर्ने हो। सरकारले खुट्टा तान्ने काम गर्छ भने जनता विद्रोहमा जानुपर्ने हुन्छ। यसका लागि सरकारले राम्रो काम गर्नेलाई सम्मान गर्नुपर्ने, निर्दोष जनताका छोराछोरीलाई दुःख दिने काम गरिरहेको छ। यो सरकार ढल्छ भनेर भारतका एक नागरिकले भविष्यवाणी पनि गरेका छन्। सरकार ढल्छ कि ढल्दैन त्यो त आउने दिनहरूले नि बताउनेछ। आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम गाउँघर 196वटा देश रहेका छन् विश्वमा। विश्वका हरेक देशका नागरिकले हाम्रो च्यानलमा सब्सक्राइब गरेर हेरिदिनु होला है त, कोही नछुट्नु होला। हामी जनताका विभिन्न समस्या मुद्दा कसैको लोभ लालच र भ्रममा नपरिकन ग्रेटर नेपाल जस्तै हामी सार्वजनिक गर्दै जानेछौँ, तपाईँलाई देखाउँदै जानेछौँ। आज कार्यक्रम गाउँघर यो निष्कर्षमा पुगेको छ। आज कार्यक्रम गाउँघरको घडी ब्याट्री बिना चलिरहेको छ, जुन ब्याट्री सूर्यको रापिलो किरणमा पनि रहेको छ। आउनुहोस्, झापाको शिवस्ताक्षीको दुधेमा वाइफाई इन्टरनेट कम्पनीहरूको हालत कस्तो रहेको छ तपाईँलाई यो विषयमा पनि देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ आज कार्यक्रम गाउँघरमा तपाईँको घर घरमा वाइफाई चलिरहेको छ है, इन्टरनेट चलिरहेको छ। कुन कुन कम्पनीका इन्टरनेट चलिरहेको छ यहाँ हेर्नुहोस्। तारको अवस्था यस्तो रहेको छ। यहाँ हेर्नु, सबैले हेर्नु होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ fibre net internet wifi company, विश्वमा नाम चलेको वर्ल्डलिङ्क। तर तपाईँका घर घरमा कुन कुन कम्पनीका नेटहरू राखिएको छ, नेट कम्पनीका फाइबर कसरी सुरक्षा छ त? सुरक्षा बिनाको फाइबर नेट र ब्याट्री बिनाको घडी चल्छ भने सूर्यको रापिलो किरणको सोलरलाई मात्रै चल्छ। तर तपाईँको घरमा चलिरहेको इन्टरनेट कम्पनीको बक्साको हालत चाहिँ यस्तो देखिएको छ। यो तारलाई सुरक्षित गर्ने, यो बक्सलाई सुरक्षित गर्ने जिम्मेवारी नेट इन्टरनेट कम्पनीको हो। नेट इन्टरनेट कम्पनी झापाको शिवस्तासीको दुधेमा दुईवटा कार्यालय रहेका छन्, वर्ल्डलिङ्क र सुबुसु। त्यसै गरी शिवस्तासीको जुनाबारीमा फर्स्ट लिङ्क रहेको छ। नेट इन्टरनेटको जमाना थिएन जहाँ हामी केटाकेटी थियौँ, रेडियो सुन्थ्यौँ। गाउँमा एउटा ट्र्याक्टर कुद्थ्यो, एउटा ट्रक कुद्थ्यो, एउटा मोटरसाइकल कुद्थ्यो, एउटा साइकल कुद्थ्यो। यति धेरै सार्वजनिक सवारीहरूको पनि विकास र विस्तार भइसकेको थिएन। तर आज नेट इन्टरनेटको जमानामा नेट इन्टरनेटको अवस्था यस्तो बन्दै जानलाई तपाईँ के भन्नुहुन्छ? सक्दो कमेन्ट गर्न सक्नुहुनेछ। र यता देखाउनेछ हामी तपाईँलाई, यहाँ बिजुलीको खम्बा बाङ्गो भएको वर्षौँ भयो, तर यहाँको प्राधिकरण लम्पसार बनेको छ। केही महिना अगाडि घर धनीले मसँग गुनासो गर्नुभएको थियो, यो बिजुलीको खम्बा ढल्यो भने मेरो घरको छत नै यसले फुटाइदिन्छ, मेरो घरमै क्षति गरिदिन्छ। तर बारम्बार प्राधिकरणका प्रमुख सेवा कार्यालय दुधेका कुमार बस्नेतले सुनेको नसुनै गरिरहेका छन्। विद्युत प्राधिकरणले पोल ढलेपछि क्षति भएपछि मात्रै जनतालाई सेवा सुविधा र विस्तार गर्दोरहेछ भने जनताहरू पहिला मर्नुपर्ने बिजुलीको खम्बाले किचेर अनि मात्रै उसले अर्को खम्बा गाड्दो रहेछ। होइन भने बिजुलीको खम्बा किन भएन सिधा? यो विषयमा 3 करोडभन्दा बढी जनताको प्रश्न रहेको छ। यो प्रश्नको उत्तर प्राधिकरणले दिनुपर्छ, होइन भने जनताको घर अगाडिको बिजुलीको खम्बा ढल्ने अवस्थामा छ। दुधे फ्युज सेवा कार्यालय लम्पसार र मौन देखिएको छ। यसतर्फ राज्य कहाँसम्म लाचार भएको छ भन्ने कुरा बाङ्गिएको खम्बा फाइबर नेट इन्टरनेट कम्पनी, टेलिफोनका तार कम्पनीहरूले नै अवगत गराउँछन्। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई हाम्रो च्यानल मार्फत तपाईँहरूलाई देखाउँदै सार्वजनिक गर्दै हामीले अहोरात्र जनताका समस्या मुद्दालाई बाहिर निकालेका छौँ। यसै क्रममा आज कार्यक्रम गाउँघरमा तपाईँले हेर्न सक्नुहुनेछ। यति बेला यो कार्यक्रम तयार पारिरहँदा सडक राजमार्ग क्षेत्रबाट निहालेर हेर्दा चाहिँ यस्तो देखिएको छ। यहाँ हामी देख्न सक्छौँ विद्युत प्राधिकरण उदयपुरबाट खटिएका कर्मचारीहरू झापाको शिवस्ताक्षीको दुधेमा भर्याङ निस्लो बोकेर आउँदै हुनुहुन्छ। अवश्य पनि उहाँको मेहनत दुःखलाई हेरेर अवश्य पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला है त, कोही नछुट्नुहोला। यसरी दुःख नगरी मेहनत नगरी परिवार पाल्न गाह्रो हुन्छ। जसरी हामीले काम नगरिकन हाम्रो पैसा आउँदैन, पैसा बिनाको जिन्दगी छ भने यसरी मेहनत गरेपछि मात्रै पैसा पाइन्छ भन्ने उदाहरण प्राधिकरणका कर्मचारीले भर्याङ बोकिरहेको दृश्यले पनि देखाएको छ। उहाँ यति बेला धेरै हुनुहुन्छ, उहाँहरूलाई सरकारले राम्रो तलब दिएको छ, त्यही भएर जनतालाई जोखिम मोलेर भए पनि उहाँहरूले बिजुलीको खम्बामा चढी चढी काम गर्नुहुन्छ, अनि मात्रै बिजुलीको तारहरूको विस्तार हुन्छ, अनि तपाईँको घरसम्म उज्यालो बत्ती आउनेछ, उज्यालो बत्ती बोल्नेछ। भरे युट्युबमा हेर्नु होला है, युट्युबमा आउँछ शताक्षी दर्शनमा हेर्नु होला। शताक्षी दर्शन नारायण शिवकोटी दुईवटा च्यानल छ, दुइटैमा हालिदिन्छु, हेर्नु होला। तपाईँहरूलाई भाइरल बनाउने हो। यहाँबाट गाडी गइसकेको छ, गाडी नम्बर 9282 रहेको छ। उहाँहरू उदयपुरबाट खटिएर आउनुभएको झापाको शिवस्ताक्षीको दुधेमा चाहिँ बिजुलीको खम्बामा लाइन कुदाउनको लागि प्रयोग गरिने मेसिनरी सामग्रीहरू चाहिँ जडान गरेर झिल्लीतर्फ गइरहनु भएको दृश्य हामी देख्न सक्छौँ। सगरमाथा यातायात रहेको छ। सडकमा समय परिचय पत्र सवारी साधनका लागि प्रयोग गरिएको छ। दुर्घटना रोक्दै नरोकेपछि जनताको समस्या समाधान गर्न राष्ट्रिय परिचय पत्र जस्तै समय परिचय पत्र टाइम कार्डले पनि राम्रो काम गरेको छ। अझै सरकारले ठाउँ ठाउँमा सिस्टमको व्यवस्था गरिदियोस्, जहाँ सिस्टम सडकको बिचमा सिसिटिभी फुटेज क्यामेराको व्यवस्था गरिदियोस्, जसले गर्दा सडकमा दौडिरहेका सम्पूर्ण सवारीको लेखाजोखा, त्यसका नम्बर आएको गएको सबै समयहरू हेर्न सकिन्छ। अहिले इलाका प्रहरी कार्यालय झिल्लीमा झापाको शिवस्ताक्षीका विभिन्न क्षेत्रमा भइरहेका दौडिरहेका सवारीहरूको अपडेटलाई लिएर सिसिटिभी फुटेज क्यामेराको व्यवस्था पनि गरिएको छ, जुन प्रशासन कार्यालयमा मात्रै हेर्न सकिनेछ। आजको कार्यक्रम गाउँघरको यो बसाइ तपाईँलाई कस्तो लागिरहेको छ? हामी जनताका विभिन्न समस्या मुद्दा सडकदेखि सदनसम्म पुग्ने गरी यो भिडियोलाई सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला भन्दै आजको कार्यक्रम गाउँघरको घडी समयका बेटीहरू सकिन लागेकाले आगामी अङ्कका नयाँ ढोकामा हामी आउने बाचा गर्दै जनताका विभिन्न समस्या र मुद्दाहरू कसैको लोभ लालच र घमण्डमा नपरिकन हामी निरन्तर खबरदारी गर्दै आइरहने बाचा गर्दै आजको कार्यक्रम गाउँघरको बसाइबाट म कार्यक्रम प्रस्तोता होस्ट नारायण शिवकोटी शताक्षी दर्शनको यो फलोअप रिपोर्टिङबाट बिदा हुन चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्।